मुलुक कोरोनामा जान्छ, जनताहरू आहतमा हुन्छन्, अनि यस्तो किसिमको हरकत गर्ने भनेपछि त यो दुराशयपूर्ण छ, स्वार्थ केन्द्रित छ र प्रजातन्त्रको विरुद्धमा यो उद्धत भएको एउटा परिपुष्टि परिपूरणको रूपमा आएको छ भन्ने कुरा त व्याख्या गर्नु परेन नि।
नमस्ते, सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा म मोहराज शर्मा। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठकमा दुईवटा अध्यादेशहरू पेश गर्नुभयो र हिजै राष्ट्रपतिबाट दुईवटै अध्यादेशहरू स्वीकृत भइसकेका छन्। अहिलेसम्म नेपालका कुनै पनि राजनीतिक दलहरूले राजनीतिक दललाई चाहिँ विभाजन गर्न चाहेको खण्डमा संसदीय दल र केन्द्रीय समिति दुवैमा 40% सङ्ख्या पुर्याउनु आवश्यक थियो। तर हिजो जारी भएको नयाँ अध्यादेशसँगै कुनै पनि दलले आफ्नो पार्टी विभाजन गर्न चाहेमा 40% सदस्य संसदीय दल अथवा 40% केन्द्रीय समितिका सदस्यहरूले चाहेमा चाहिँ पार्टी विभाजन गर्न सक्ने प्रावधान सुरु भएको छ। यो सँगै नेपाली राजनीतिमा विभिन्न किसिमका अड्कलबाजीहरू भएका छन्। देश एउटा अस्थिरतामा जाने र पार्टीहरू चाहिँ कुनै पनि समय कुनै पनि स्वार्थको लागि फुट्न सक्ने भनेर आकलनहरू गर्न थालिएको छ। किनकि हाम्रो विगतको परम्परा हेर्दा सत्ता अथवा सत्तामा जानको लागि पार्टी विभाजन गर्नेदेखि लिएर विभिन्न किसिमका खेलहरू हुँदै आएका थिए। 2047 सालदेखि 2072 सालसम्म आउँदा जुन खालका नेपाली राजनीतिमा अस्थिर राजनीति सुरु भयो र 2072 को संविधान जारी भएसँगै कुनै पनि दल अथवा पार्टीलाई विभाजन गर्नको लागि अलि केही कठोर प्रावधान राखिएको थियो र त्यो 2072 को संविधानमा भएको प्रावधानलाई हटाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ अध्यादेश जारी गरेसँगै विभिन्न किसिमका अड्कलबाजी अथवा विभिन्न किसिमका पार्टी विभाजन अथवा नेकपा नै विभाजन हुने हो कि भन्ने खालको एउटा अड्कल पनि हुन थालिएको छ भने नेकपा वृत्तका नेताहरूले यो नेकपा विभाजन गर्नको लागि होइन, यो अन्य दलहरू विभाजन हुँदैछ, विशेष गरेर मधेसवादी दलहरू सङ्घीय समाजवादी र राजपा विभाजनको सङ्घारमा छन् र ती दलका केही नेताहरू चाहिँ पार्टी विभाजन गरेर सरकारमा आउने भन्ने कुराहरू पनि आएका छन्। यसले चाहिँ तत्कालको लागि अन्य दलहरूलाई विभाजन गर्न चाहे पनि दीर्घकालमा यसले चाहिँ अन्य राजनीतिक पार्टीहरू जस्तै ठुला राजनीतिक पार्टीहरू नेकपा, नेपाली काङ्ग्रेसलाई पनि यसले दीर्घकालमा असर गर्ने देखिन्छ। लामो समयको रस्साकसी र लामो प्रयासपछि जारी भएको 2072 को संविधानले केही कठोर बनाएको यो दल विभाजनको प्रावधानलाई केही नरम बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले जुन एउटा यो अध्यादेश ल्याउनु भयो, यसको चाहिँ दीर्घकालमा अथवा यो तत्कालको लागि के महत्त्व छ र यसको नेपाली राजनीतिमा असर चाहिँ कस्तो खालको हुन्छ, आज हामी यही विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। सर्वप्रथम उहाँलाई स्वागत गरौँ सुनौलो नेपालमा। स्वागत छ डाक्टर साहब सुनौलो नेपालमा। अब हिजो प्रधानमन्त्रीले दुईवटा अध्यादेशहरू मन्त्री परिषद बैठकबाट पारित गराएर राष्ट्रपतिबाट अनुमोदन पनि भइसक्यो। यो दुईटा अध्यादेशको खासमा उद्देश्य चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अब राजनीतिक वृत्तमा चाहिँ पार्टी फुट्ने फुटाउने विभिन्न किसिमका प्रपञ्चहरू रचिँदैछ, नेकपा पनि फुट्ने अरू पार्टीहरू फुट्ने भन्ने खालको एउटा चर्चा परिचर्चा सुरु पनि भइसकेको छ। तपाईँले एउटा राजनीतिक विश्लेषकको हिसाबले यसलाई चाहिँ कसरी लिनुभएको छ?
अप्रासङ्गिक भइसके, किनभने सचिवालय बैठकमा सर्वसम्मतिले यस सहमति जनाइएको कुरा पार्टीका प्रवक्ताले बाहिर सार्वजनिक गरे। तर योभन्दा पहिला अगाडि प्रधानमन्त्री र प्रचण्डको बालुवाटारमा लामो छलफल भएको थियो। त्यहाँ पक्कै पनि निजी कुरा र अंशभन्दाको कुरा त भएन नै होला, त्यहाँ राजनीतिक कुराहरू नै भएर यही विषयमा पनि कुराहरू भएको होला। त्यसपछि यो निर्णय आएको देखिन्छ र यो निर्णय चाहिँ शीतल निवास नपुग्दै भन्नुभयो, राष्ट्रपतिले चाहिँ यसमा सम्मति दिइसकेको स्थिति छ। अब यी तिनजनाको मिलीभगतबाट कुनै अपारदर्शी र अज्ञात लक्ष्यका लागि यो अध्यादेश ल्याइएको देखिन्छ। तर अब ठ्याक्कै के को लागि यो ल्याएका हुन् त्यो चाहिँ अब बिस्तारैमा खुल्दै जान्छ। अहिले त्यसमा चाहिँ मलाई उल्लेख गर्न गाह्रो छ।
अब तपाईँले भने जस्तै सचिवालय बैठकमा यो चाहिँ खास यसको विरोध अथवा केही पनि भएन, अनुमोदन भयो भनेर जसरी भन्नुभयो, त्यो त सचिवालय बैठकमा छलफल, यो विषयमा छलफल हुँदै गर्दा राष्ट्रपति कार्यालयबाट यसको अनुमोदन भइसकेको कुरा आएपछि अब त्यसको औचित्य नै नरहने भनेर छलफल नभएको भन्ने कुराहरू पनि आएका थिए। अब तपाईँले फेरि फरक ढङ्गले विश्लेषण गर्नुभयो, कसरी के भयो?
राजनीतिमा जे कुरा बाहिर भनिन्छ त्यो कुरा भित्र हुँदैन, जे कुरा भित्र हुन्छ बाहिर भनिँदैन। त्यसकारण त्यहाँ केही माथापच्ची भएको होला, विभिन्न मतहरू पनि आएका होलान्, तर यस्तो शक्तिले तिनीहरू डन्डामा हाने जस्तो देखिन्छ, ती जम्मै त्यहाँ मुर्झाएर चुप। खालि बाहिर केपी ओलीले मात्रै यो ल्याएको जस्तो देखियो, तर केपी ओलीले एक्लै यो ल्याएको होइन भन्ने कुरा सचिवालयको सम्बन्धी प्रश्न हुन्छ। राष्ट्रपतिले त्यो कागजै नहेरिकन सदर गरेको, यति चाँडो विद्युतीय प्रवाहमा यसलाई सदर गरेको अवस्था देखिन्छ। किनभने राष्ट्रपति कहाँ पनि प्रधानमन्त्री पहिल्यै पुगिसकेको भन्ने कुरा बाहिर आइसकेको थियो। अब यसबाट के बुझिन्छ भने अज्ञात र रहस्यपूर्ण निर्देशनमा यो चिज भइरहेको छ। कतिले के भनिरहेको छन् भने यो कसरी आयो भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा छैन भनिरहेको छ, र अरूले के भनिरहेछन् कि क्याबिनेटभित्र यो कुरा उठ्दाखेरि अब यो होइन, यो राम्रै कामको लागि ल्याएको हो, तपाईँले चुप लागेको हुन्छ भनिसकेपछि त्यहाँ मन्त्रीहरू चुप लागेको भन्ने कुरा छ। त्यहाँबाट चुप उठेर उनीहरू खुमलटार पुगेको भन्ने छ। खुमलटार पुगिसकेपछि प्रचण्डले सचिवालय बैठक बोलाउनु होइन भने म पार्टी कार्यालयमा जबरजस्ती बैठक बोलाउँछु भने अरे भन्ने कुरा सोसियल मिडियामा आयो। त्यो पनि प्रायोजित रहेछ भन्ने कुरा कसरी पुष्टि भयो भनेदेखि तिनै प्रचण्डले त फेरि सचिवालयमा केही पनि भनेनन्, सर्वसम्मतिबाट यो। त्यसकारणले कुनै एउटा ग्रान्ड डिजाइनबाट कुनै एउटा स्वार्थ र अज्ञात स्वार्थको लागि यो चिज बाहिर आइरहेको छ। अहिले नै हामीले यसमा केही पनि सक्ने अवस्था हुँदैन, पर्खेर हेर्नुपर्छ के के पहेलीहरू छन्, बिस्तारै खुल्दै जान्छन्। अहिले भन्न सक्दैन।
भनेको अब जसरी यो अध्यादेश आउनुभन्दा एक दुई दिन अगाडि प्रधानमन्त्रीसँग नेकपाका अर्का अध्यक्ष प्रचण्ड र पूर्व प्रधानमन्त्री अथवा नेकपाका चौथो वरीयतामा रहेका शीर्ष नेता माधव कुमार नेपालबीच जसरी भेटघाट र छलफल भएको थियो, त्यो भेटघाट र छलफलको परिणाम नै यो अध्यादेश हो भन्ने चाहिँ तपाईँको बुझाइ।
त्यो एउटा कुरा भयो। मूल कुरा चाहिँ के भने जसरी निर्णय बाहिर भनेका थिए नेकपा फुट्न आँट्यो, नेकपा अब विभाजित हुन्छ, समाजवादीलाई लक्ष्य गरेर यो आइराखेको छ, अथवा यो चाहिँ अब केपी ओलीले 40% को लागि यो गरेका हुन्, यो खालको न बजारू हल्ला थियो। ती सबै बजारू यसले चाहिँ निस्तेज बनाएर एउटै मात्रै निर्णय बाहिर के ल्याइदियो भने यसमा नेकपा एक ठाउँमा छ, सचिवालयको यो सम्मत निर्णय हो, यसमा कसैले पनि भोट आवश्यकता र औचित्य केही पनि छैन भनिसकेपछि यो त पूर्व निर्धारित रहेछ। प्रचण्डलाई सेफ साइड दिनको लागि मात्रै यी जुठेहरूले अथवा सोसियल मिडिया प्रयोगकर्ताहरूले यो बवन्डर गरेका छन् भन्ने कुरा देखिएको छ। किनभने पार्टीकै प्रवक्ताले उल्लुबडो त्यहाँभित्र पार्टी सचिवालय एकमत छ र राष्ट्रपतिले यो अध्यादेश जारी गरेको हुनाले बोलिनु आवश्यक छैन। अब हामी जम्मै कोरोनामा भनिसकेपछि सबै जनतालाई बेवकुफ बनाउन आएको रहेछ भने देखिएको। तर यस्तो अपराध र अर्थहीन कुरा जो अहिले त्यहाँ अध्यादेशको रूपमा बाहिर आइराखेको छ, यो कुनै न कुनै स्वार्थ प्रेरित छ भन्ने कुरालाई त हामी जसले जे भने पनि गर्दैनौँ। कुनै न कुनै स्वार्थले र शक्तिले यसमा काम गरिरहेको नै छ। त्यो स्वार्थ र शक्ति के हो, त्यसको पोल नखुल्दासम्म जे कुरा राजनीतिको मण्डीमा देखा परेका छन् त्यो राजनीतिक मण्डीबाट चाहिँ स्केच गर्न सक्ने विषयवस्तु सानो एउटा स्केच मात्रै यसमा खडा गर्न सकिन्छ। ठ्याक्कै यसको तस्बिर के हो, फोटोकपी त्यो चाहिँ उतार्न सकिँदैन। अनि स्केच मात्रै तपाईँलाई मैले देखाएको जो चाहिँ जो मैले उल्लेख गरेको देखा पर्छ, यो मात्रै यसको अभिप्राय हो।
जस्तो अब आम मानिसहरूले चाहिँ आम जनताहरूको बुझाइ पनि के छ भने अब नेकपामा पछिल्लो समय केही दरारहरू पनि उत्पन्न भएका थिए दुईटा अध्यक्षको विषयमा, यो राजनीतिक संयन्त्र, यो कोरोनाको विषयलाई लिएर पनि राजनीतिक संयन्त्र बनाउने खालको एउटा हल्ला पनि चल्यो। त्यसमा प्रचण्डले आफू नेतृत्व गर्न अथवा नेतृत्व दिन तयार रहेको र यो आवश्यक रहेको जानकारी गराउनु भएको थियो भने अर्का अध्यक्ष अथवा प्रधानमन्त्रीले चाहिँ त्यसको औचित्य नभएको भन्दै त्यसलाई उ गर्नुभएको थियो। यो विषयले पनि नेकपामा केही आन्तरिक द्वन्द्व चाहिँ बढेको थियो। यसलाई चाहिँ निस्तेज पार्न पनि यो हो कि भन्ने खालको एउटा बुझाइ पनि छ।
किनभने सचिवालयले सर्वसम्मत निर्णय गरिसकेपछि किन हामीले बढी लालपुर्जा बनाउने र सचिवालयमा बोल्नु पर्यो नि, असहमति हो भने यसमा छ भन्नु पर्यो।
सचिवालयमा एकमत निर्णय भइसकेपछि हामी कथाकार होइनौँ, उपन्यासकार होइनौँ, हामीले किन बेकारमा लाल बुझो कडी देखाउने यहाँ? यसको सान्दर्भिकता छैन। यो सर्वसम्मत निर्णय हो। केपी ओली र प्रचण्डले मिलीभगतबाट राष्ट्रपतिलाई अघि सारेर यो विषय ल्याएको छ र कुनै अर्को एउटा ठुलो यसमा काम गरेको छ। यो शक्तिको रहस्य चाहिँ पछि हुँदै जान्छ। अहिले चाहिँ यिनीहरूको लागि गर्नुपर्ने शाब्दिक खर्च यो मात्रै हो। किन बढी यिनीहरूको लागि शब्द खर्च गर्ने हामीले? यिनीहरू रात दिन रोने गर्छन्, नेपाली जनताको दिमाग चाट्छन्। हामी जे कोरोनामा फसिरहेको, मारिरहेको, मरिरहेको, छटपटाइरहेको स्थिति छ, उनीहरू यस्तो धन्दा गरिरहेछन् भने किन हामीले मूर्ख हुने, किन हामीले पछाडि लाग्ने? यति मात्रै विषयवस्तुहरू हाम्रो अगाडि छन्। जे विषयवस्तु हाम्रो अगाडि छन् त्यो विषयवस्तुको सीमाभित्र रहेर हामीले यति मात्रै भनिरहेको उपयुक्त हुन्छ। भोलि यो गाई जात्रा चाहिँ वास्तविक धरातलमा आएर चाहिँ प्रकट भयो भने अनि भाइ तिमीहरूले यस्तो कुरा गर्थ्यौ, अहिले त यस्तो कुरा भन्न लाग्यो। मैले हिजो भनिरहेको थिएँ नि, यो प्रधानमन्त्री पद भन्ने नेकपाभित्र ढाई ढाई वर्षको लागि प्रचण्ड नै अगाडि सरेर होइन, यो 5 वर्षको लागि नै केपी ओलीको लागि हो भन्थे। त्यसो भने अहिले के आधारमा अघि तपाईँले भन्नुभएको पदीय विषय अगाडि ल्याउने नैतिक अधिकार प्रचण्डलाई कहाँ छ त? त्यस कारण हामी कपाल नजाउँ, औपन्यासिक र भन्नु पऱ्यो आँसु कवि जस्तो धरातल निर्माण नगरौँ, वास्तविक धरातलमा राजनीतिलाई चाहिँ त्यसै पनि राजनीति भनेको तथ्यबाट उत्पन्न हुन्छ र वास्तविकताबाट उजागर हुन्छ भन्ने छ। वास्तविकतामै उभ्यौँ, तथ्यको आधारमा त्यो उभ्याइलाई भन्नु परिपुष्टि गरौँ। यो कोण मैले राम्रो हुन्छ।
भनेको अहिलेको अवस्थामा अब नेकपा फुट्ने अथवा आम मानिसहरूले विश्लेषण गरे जस्तो त्यो खालको परिस्थिति छैन र नेकपा चाहिँ एक ढिक्का छ भन्ने चाहिँ तपाईँको बुझाइ हो।
मेरो त्यो बुझाइ हो, उनीहरूले त्यस्तो भने। मेरो बुझाइ त के हो भने यो एकता भन्ने नै काल्पनिक छ, यो एकता भन्ने नै हठात छ, छ र स्वार्थ केन्द्रित छ, आत्मकेन्द्रित छ, पद केन्द्रित छ। कसैको पदको विषय नेपालको राजनीतिक विषय हुन सक्दैन, नेपाली जनताको विषय हुन सक्दैन। मेरो त यहाँ बुझाइ, मलाई किन मिसकोट गर्नुहुन्छ, मेरो बुझाइ यहाँ हो। तर यिनीहरूले एकताको नाममा यो नाटक गरिसके, अब गरिसके फेरि यिनीहरूले कुरा गर्छन्। तपाईँहरूले सोध्नुहुन्थ्यो यताउता भन्नु दुई तिहाई के के, म भन्थेँ दुई तिहाई भन्ने प्राविधिक कुरा भन्दैन, यो एउटा कुरा मात्रै हो। राजनीतिक स्थायित्वको लागि दुई तिहाईले कुनै भूमिका खेल्दैन। राजनीतिमा गणित महत्त्वपूर्ण कुरा, राजनीतिमा राजनीति नै महत्त्वपूर्ण कुरा हुन्छ। मेरो भनाइ त यो थियो। अब हेर्दा हेर्दै यिनीहरूले यस्तो गरेको लागे, अब तपाईँहरू फेरि यस्तो भनेर मलाई मिसकोट गर्नुहुन्छ। मेरो त विषय नै त्यो होइन, मेरो विषयमा त यो एकता नै हठात छ, यो एकता नै कृत्रिम छ। एउटै पार्टीमा दुईटा अध्यक्ष हुनै सक्दैन र राजनीति आइडियोलोजिकल कुराले मात्रै एकता र अनेकतालाई निर्दिष्ट गर्छ। यो स्वार्थमा चाहिँ केन्द्रित भएको जुन बेला स्वार्थमा दरार आउँछ त्यो बेला यस्तो स्थिति उत्पन्न हुन्छ भन्ने मेरो वास्तविक विश्लेषण हो। र जुन दिन केपी ओलीले प्रधानमन्त्री पद छोड्नु पर्छ त्यो दिन मुलुक मध्यावधिमा जान्छ, वा जुन दिन प्रधानमन्त्री पद प्राप्त हुने बाटो चाहिँ निषिद्ध हुन्छ त्यो दिन प्रचण्डले पार्टी फुटाउनुहुन्छ। मेरो चाहिँ क्वेसन यो हो। अब यो जुन मैले कुरा भने त्यो चाहिँ क्वेसन हो, मेरो क्वेसन त्यो होइन।
अब अहिले तपाईँले अगाडि भने जस्तै सङ्घीय समाजवादी र राजपालाई चाहिँ का केही नेताहरू चाहिँ यता सरकारमा आउन चाहेका र त्यसले गर्दा सरकारलाई चाहिँ दुई तिहाई जनमत सिर्जना गर्न पनि एक किसिमको सजिलो हुने र प्रदेश 2 मा जुन नेकपा बाहेकको सरकार छ, नेकपाको त्यहाँ सरकार छैन, अरू 6 प्रदेशमा नेकपाको सरकार छ, यसले चाहिँ अब राजपा र सङ्घीय समाजवादी दलका केही नेताहरू फुटेर आउने सरकारमा आउने सम्भावना चाहिँ कतिको देखिन्छ?
त्यो पनि अध्यादेश चाहिँ केपी ओलीले पार्टी फुटाउन गरेको हो, यी दलहरूलाई लक्ष्य गरेर गरेको हो भन्ने खालको तर्क हो र मनोगत तर्क नै हो। जसरी प्रवक्तालाई हामीले आधिकारिक मानेका छौँ त्यसरी नै मैले राजेन्द्र महतोको सुने, सरोज सिंह भण्डारीको सुने, उपेन्द्र यादवको सुने। उनीहरूले क्याटेगोरिकली इभन बाबुराम भट्टराईको पनि कुरा आयो। बाबुरामले चाहिँ यो प्रजातन्त्र विरुद्धको घात हो भनेको छ, त्यो राजनीतिक टिप्पणी भयो। उपेन्द्र यादवले हाम्रो पार्टी लक्षित हो कि त्यो मनसाय कहिले पनि पुरा हुँदैन यस्तो भनिराखेका छन्। राजेन्द्र महतो र सरोज सिंह भण्डारीले चाहिँ यो अप्रासङ्गिक छ, यो राष्ट्रघातको विरुद्धमा छ, यो हाम्रो पार्टीको लक्षित भने यसले केही तातो पानी लगाउँदैन उनीहरूले भनिसकेका छन्। अब हामीले यहाँ कथा र केही पनि अर्थ छैन। राजनीतिमा त आँसु कवि जस्तो भावनाले काम गर्दैन। यो त एकदम कठोर र निर्मम हुन्छ। हामी जस्तो विश्लेषकहरूले चाहिँ वास्तविकतामा उभिएर मात्रै राजनीतिलाई विवेचना गर्नुपर्ने भएको हुनाले यो भनिराखेका छौँ। होइन भने यो पार्टीको खाने लालपूर्जा करोडले भेट्यो भने त यो पनि क्रान्तिकारी हो, देश जनताको क्रान्तिको लागि, कोरोनाको लागि पनि यो आवश्यक भएको हुनाले युगान्तकारी कदम र महान नेता केपी ओलीले उठाइबक्सेको छ। हामीले यसलाई चाहिँ अन्यथा लिनु यो प्रतिक्रियावादी साम्राज्यवादी षड्यन्त्र भन्थे होला। अब दुर्भाग्य म चाहिँ त्यस्तो भाषा बोल्न सक्दिनँ, तथापि तथ्य त मैले पनि बोल्दैन नि त। वास्तविकताको जगमा उभिएर विषयलाई प्रस्तुति गर्नुपर्ने हो। त्यो भएको हुनाले राजाबाबुको कुरा छैन, समाजवादीको कुरा पनि छैन, नेकपाभित्रको कुरा पनि छैन। दृश्य कारणले अदृश्य शक्तिलाई अज्ञात लक्ष्यको सन्दर्भमा यो कुरा भइरहेको छ। अरू कुरा कथा मात्रै हो, ती कथा अहिले हामीले हालिरहनु आवश्यक छैन।
जस्तो अब यसले चाहिँ नेपाली राजनीतिमा जसरी एउटा स्थिर सरकार बन्दै आएको थियो र यो 2072 सालको संविधान निर्माणपछि जुन कसरत गरेर यो संविधानमा पार्टी फुटाउनको लागि यता संसदीय दल र पार्टीको केन्द्रीय कमिटीमा चाहिँ 40% बहुमत आवश्यक छ भन्ने दुईटै प्रावधान राखिएको थियो। अब यो एउटा मात्रै प्रावधानले पनि पार्टी फुट्ने यो जुन व्यवस्था राखियो, यसले चाहिँ दीर्घकालमा चाहिँ नेपाली राजनीतिमा अथवा नेपालको सरकार अथवा नेपालका यी खालको उसमा चाहिँ कतिको असर पर्छ डाक्टर साहब?
किनभने हामीले राजनीतिक अस्थिरताले आजको अविकास र पछौटेपन भन्ने पछिल्लो हाम्रो निष्कर्ष थियो। त्यो अनुसार उनीहरूले दुई तिहाई, हामी जम्मैले लागेर दुई तिहाई थियौँ। म जस्तो व्यक्तिले सुरुदेखि भनेका थियौँ भने यो नाटक हो, यिनीहरू बेइमान छन्, राजनीतिलाई व्यवसाय बनाउँछन्, धन्दा बनाउँछन्, आफ्नो स्वास्नी छोरी बुहारीलाई प्रधानमन्त्री यतै हुन सक्दैन। त्यसकारण राजनीति नै होइन, हामीले पनि आएका थियौँ। तर यिनीहरू यिनका चुठेहरू लालबुझकहरूले यो कुरा मानेका थिएनन्। तर फेरि उनीहरू यही ठाउँमा आएर के सिद्ध गरे भने अस्थिरता र अन्य मनस्कताको जड हामीहरू हो। हामी हाम्रो स्वार्थ अनुसार राजनीतिलाई परिचालन गर्न चाहन्छौँ। तिमीहरू जेसुकै भन, हामी यहीँ छौँ। तिमीहरूले नै हामीलाई दुई तिहाई दियौ, पछिबाट फेरि उपनिर्वाचन, त्यो उपनिर्वाचनले पनि हाम्रो यो कार्यशैलीलाई नै समर्थन गरिरहेको स्थिति छ। त्यसकारण हामी जनताको भावना अनुसार अघि बढिरहेका छौँ भन्ने दुराशयबाट उनीहरू लक्षित देखिन्छन्। तर भविष्यमा कालान्तरमा गएर यही कुराले या त आत्मघात गर्छ, उनीहरूले फुटको शिकार पनि हुन सक्छन्, अन्य दलहरूलाई उनीहरूले फुटाउन सफल भएर तत्कालको लागि सत्ता तुष्टिकरणमा सफलता पाए भने पनि यसले राजनीतिलाई वाञ्छित गति र दिशा दिनमा, चरित्र चित्रण र निर्धारण गर्नमा पनि नकारात्मक एउटा योगदान नै गर्ने हुन्छ। तर म बुझ्दिनँ यस्तो दुष्टता यिनीहरू किन चाल्छन्? जनता कोरोनामा मरिरहेको, भाइ छोराहरू महाकाली पारी छटपटाइरहेका छन्, दिदी बहिनीहरू विश्वभरि ज्यानको लागि सङ्घर्ष गरिरहेका छन्, युएईमा भाइ छोराहरू चाहिँ बाहिर चाहिँ पठान आएर लडिरहेका छन्। मलाई एउटा सानो सहयोग चाहियो, म मरेँ, सक्यो, खर्च सक्यो, छोराछोरीहरू ठाउँ ठाउँमा पढ्न बसेकाहरू गर्दाखेरि बेखर्ची भएर रोदन गरिरहेका छन्। यिनीहरू बाह्रटालमा यस्तो खालको चाहिँ बवाल गरिरहेका छन्। भनेपछि यसले त राजनीतिलाई कहिले पनि शुद्धिकरणको दिशातर्फ लैजाँदैन, यसले राजनीतिलाई उचित निष्कर्ष योगदान गर्दैन। तर किन यिनीहरू यस्तो दुष्टतापूर्ण हरकत गरिराखेका छन्, किन उनीहरू कुविधिको बाटो हिँडिराखेका छन्, त्यो चाहिँ हामी बुझ्न सकिरहेका छैनौँ। आश्चर्यचकितको चाहिँ एउटा घाटमा परिरहेको त्यस्तो एउटा बुझाइ छ।
भनेको अब 2047 सालदेखि 2072 सालसम्म जुन खालका सत्तामा जान र सत्तामा रहेका मान्छेहरूलाई सत्ता बाहिर ल्याउन जुन खालका अभ्यासहरू भए र देश जुन खालको प्रतिगमनतिर जाने अभ्यास भए, अबको यो प्रयत्न अथवा यो अध्यादेशले पनि त्यही खालले नेपाली राजनीतिमा एउटा चाहिँ किडाको स्थल चाहिँ बन्छ जस्तो विश्लेषण छ हजुरको।
अब यो दुष्चरित्र तर यिनीहरूले किन ल्याएको त्यो त हामीलाई थाहा छैन नि त। अघि हामीले यो अज्ञात कारण भन्यौँ, हठात र रहस्यपूर्ण पनि सचिवालयले शिर निहुर्याएको, प्रधानमन्त्रीको टाउकोमा मात्रै यो विषय जाँदैन पनि भन्यो, प्रचण्ड र केपी ओलीकै भगतमा राष्ट्रपतिलाई पनि अगाडि राखेर यो गरेको पनि भन्यो, किनभने घन्टा अगाडि उनीहरू एक ठाउँमा थिए, त्यसपछि प्रधानमन्त्रीले राष्ट्रपति भेटेको भन्ने कुरा पनि आयो र मान्छे चाहिँ के भन्दैछन् भने कतै यसमा चाहिँ एमसिसी स्वार्थ त लुकिएको छैन, किनभने यो प्रधानमन्त्रीलाई थाहा नभइकन यो विषय आइरहेको भन्ने कुराहरू त्यहाँ भइराखेको छ। त्यसो भएको हुनाले रहस्यपूर्ण छ। जनता कोरोनामा भइरहेको बेलामा यिनीहरूले किन यस्तो गर्नुपर्ने? अनि बाहिर चाहिँ पार्टी फुटको लागि, केपी ओलीको लागि प्रचण्डका मन्त्रीहरू खुमलटार पुगे, अब रोल्पामा बसमा चढाएर क्याप्टनहरू पठाइयो भनेर क्रान्तिकारी कुरा गर्ने र हामीलाई चाहिँ छट्टु स्यालले जस्तो चिल्की र मान्छेको आँखा तान्ने अनि आफू कुखुरा चोर्ने जस्तो कुरा मात्रै हो त। ठ्याक्कै के लागि त हामीलाई सामग्री चाहियो त, हामीलाई सूचना चाहियो, ती कुरा त अहिले हामीसँग छैन नि त। त्यसकारण ती प्राप्ति नहुँदासम्म हामीले चाहिँ टिका टिप्पणी गर्न गयौँ भने त्यो केटौले र हतार टिप्पणी हुन्छ। अहिले हामीले धैर्य गरेर बस्नुपर्छ। यिनीहरूको नाङ्गो नाच कहाँसम्म जान्छ, केसम्म जान्छ, त्यसपछि मात्रै हामीले चाहिँ निर्णायक एउटा विचार दिनुपर्ने हुन्छ। अहिले चाहिँ प्रारम्भिक चरणमै विचारहरू गइरहेको रूपमा हामीले विषयलाई बुझ्नुपर्ने हुन्छ।
नेपाली काङ्ग्रेसले पनि अब यो विषयलाई चाहिँ गम्भीर रूपमा लिँदै गम्भीर आपत्ति जनाएको छ र आज पनि नेपाली काङ्ग्रेसको आकस्मिक बैठक बस्ने भनिएको छ। अब नेपाली काङ्ग्रेसको राजनीतिमा पनि यसले कुनै न कुनै हिसाबले दीर्घकालमा धक्का लाग्छ भन्ने पनि नेपाली काङ्ग्रेसको अथवा आम जनताहरूको बुझाइ पनि छ। अब यसले चाहिँ नेपाली काङ्ग्रेसलाई कस्तो खालको एउटा समस्या अथवा कस्तो खालको वातावरण सिर्जना गर्न सक्छ?
केही पनि वातावरण सिर्जना गर्दैन, किनभने अव्यवस्था नै नेपाली राजनीतिलाई प्रदान हुँदै आएको छ अनि कुशासन र भ्रष्टाचारले नै नेपाली राजनीतिलाई निर्देशित गरिआएको अवस्था छ। अनि आलो पालो 5 वर्षसम्ममा यो अहिलेको सत्तासीन घटकलाई चुत्थो सिद्ध गरिदिने अनि त्यो चुथ्याइका बीचबाट चाहिँ यो किसिमको एउटा अप्रिय स्थिति, अराजकताको स्थिति उत्पन्न गर्ने र जनताको मनमा एउटा विषमता र एउटा आक्रोश निर्माण गर्ने अनि त्यो आक्रोश चाहिँ व्यथितिबाट बेग्लै खालको एउटा राजनीतिक परिवेश सिर्जना हुन्छ। अनि यो फल्लाले गर्यो फल्लाले गर्यो भनेर एउटा सर्वसाधारणको मनमा आक्रोश र घृणा पैदा गराइदिने अनि त्यसबाट उत्पन्न भएको त्यस फोहोरबाट उत्पन्न इन्धनबाट चाहिँ आफ्नो राजनीतिलाई व्यवस्थापन गर्ने, यो चाहिँ थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिक दुष्चरित्र रहँदै आएको छ। नेपाली काङ्ग्रेसले केही फरक पार्ने भन्ने कुरा केही पनि छैन। जति नेकपा बदनाम भयो त्यति नै नेपाली काङ्ग्रेसलाई फाइदा हुँदै जाने हो र अहिलेको अवस्थामा क्रमशः उसलाई फाइदा हुँदै गएको भन्ने कुरा भर्खरै जो उपनिर्वाचन भइरहेको छ त्यो उपनिर्वाचनको परिणाम पनि 60 वर्ष लामो वर्चस्व रहेको धरान जस्तो नगरपालिका नेकपाको हातबाट नेपाली काङ्ग्रेसले हत्याएकोबाट पनि पुष्टि हुन्छ। त्यसकारणले यस्ता कुराले नेपालको राजनीतिमा कुनै फरक पार्ने, प्रभाव पार्ने भन्ने कुरा केही पनि छैन। यो एउटा राजनीतिक एउटा फोहोर हो, यो फोहोरलाई प्रशोधन गरेर इन्धन बनाउने र आफ्नो राजनीतिक ऊर्जा पैदा गर्ने थर्ड वर्ल्ड कन्ट्रीको राजनीतिक फाइदाकै दिशातर्फ नेपाली काङ्ग्रेसको राजनीति गइरहेको देखिन्छ। यसले कुनै फरक पार्ने जस्तो म देखिरहेको पाउँदिनँ।
जस्तो अब यो कोरोनाको कहर छ, तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसलाई जति नेकपाभित्र आन्तरिक द्वन्द्व र यस्ता खालका गतिविधिहरू हुन्छन् त्यसले चाहिँ अन्तत नेपाली काङ्ग्रेसलाई नै फाइदा गर्छ भन्नुभयो। देश एउटा कोरोनाले आक्रान्त छ, नेपालीहरू विदेशमा रहेका नेपालीहरू खान बस्न पनि समस्या भोगिरहेको बेला नेकपाले ल्याएको यो चाहिँ अध्यादेशले अन्तत नेकपा भन्दा नेपाली काङ्ग्रेसको पक्षमा चाहिँ बिस्तारै जनमतहरू निर्माण हुने देखिन्छ।
त्यो स्वतः हो त। अहिलेको नेकपा कसरी विजयी बन्यो त? विगत कालमा नेपाली काङ्ग्रेसको संविधान घोषणा गर्ने, अन्य कुराहरू गर्ने जस्तो, युगान्तकारी समयमा निर्वाचन गर्ने जस्तो, आफू हार्ने हुँदाहुँदै निर्वाचनमा राज्य लैजाने जस्तो नेपाली काङ्ग्रेसले युगान्तकारी काम गरेको हो नि त। तर नेपाली जनताले कस्तो अभिमत दिए त? किनभने केपी ओलीले राष्ट्रियताको कुरा उठाए, हामी पनि त्यो कुरामा दिग्भ्रमित भएर त्यसको पक्ष पोषणतर्फ त्यो मत हाल्यौँ। आज के भयो त? अब भनेपछि यही कुरा बनाएर नेपाली काङ्ग्रेसले भोलि प्रयोग गर्नेछ र स्वतः ऊ चाहिँ विजयको दिशातर्फ अगाडि जाने प्रश्न देखिन्छ अहिलेको स्थिति हेर्दा। किनभने यो फोहोरलाई नै इन्धन बनाउने थर्ड वर्ल्ड कन्ट्रीको वेस्टमिनिस्टर प्रणाली विगत र अभ्यास छ र आलो पालो जनता सत्तासीनबाट चाहिँ आक्रोशित हुने अनि त्यो आक्रोश चाहिँ अर्को कोटामा लगेर हालिदिने थर्ड वर्ल्ड कन्ट्रीको शैली यो छ। र अहिले यो आक्रोश चाहिँ नेपाली काङ्ग्रेसको कोल्टामा पर्ने यो जो परिरहेको छ त्यसको आधारमा मैले एउटा परिवर्तन मात्रै देखाइदिएको। ठ्याक्कै भोलि गएर के हुन्छ, के कुराहरू नेपाली जनताले दिनुपर्छ, त्यसको लागि त हामीले हाइपोथेटिकल कुरा गरेर भएन। ट्रेन्ड चाहिँ यो छ। अब मधेसीहरूले मधेसको लागि हो कि भनेर ख्याप्पै लगेर जनताले त्यहाँ भोट हालिदिए, तर त्यो मधेसको लागि होइन, मधेसी नेता र तिनका स्वास्नी छोराछोरीको छ भन्ने कुरा पुष्टि भइसकेपछि त मधेसीहरूले नै लगेर फेरि भोट हाल्थे। मधेस प्रदेश भन्ने थियो केपी ओलीलाई। अब केपी ओलीकै इसारामा राजेन्द्र महतोले जिते, जनकपुर जस्तो ठाउँबाट विमल जस्तो चाहिँ एउटा हैसियत भएको नेताले पराजित हुनु पर्यो, कसरी पराजित हुनु पर्यो त? यो सबै परिस्थितिको आधारमा के भन्न सकिन्छ भने अब थर्ड कन्ट्रीको राजनीतिक एउटा चरित्र चाहिँ यो छ। त्यस राजनीतिक चरित्रको आधारमा चाहिँ यति भन्न सकिन्छ, भोलि के हुन्छ त्यसको लागि चाहिँ प्रतीक्षा गर्नुपर्छ।
अर्को एउटा विषय यो सँगै आएको यो अध्यादेशको दोस्रो पार्ट यो जुन संवैधानिक परिषदको विषय छ, यसमा चाहिँ अहिलेसम्मको प्रावधान अनुसार प्रमुख प्रतिपक्षी दलको नेता पनि उपस्थित हुनुपर्ने र अहिले चाहिँ जुन एउटा बहुमतको आधारमा निर्णय गर्न सक्ने प्रावधान लियो, यसको चाहिँ उद्देश्य खास के हो डाक्टर साहब?
यो पनि कुनै प्रश्न पारिनुपर्ने विषय हो र उनीहरूले एकलौटी गर्न चाहन्छन् भन्ने कुरा प्रष्टै देखिन्छ। किनभने यिनीहरूको बानी के छ भने हिजै गिरिजाकै पालादेखि यिनीहरूले चाहिँ आफ्नो अनुकूलको मान्छे त्यहाँ नआउने भयो भने भागभन्डा आफ्नो भागभन्डाको त्यहाँ ग्यारेन्टी भएन भने संवैधानिक परिषदको बैठकमा नजाने दुष्टता गिरिजाकै पालादेखि भइआएको। त्यसपछि प्रचण्डले पनि कुरा गरे। अब त्यति गर्दा गर्दा त्यही दृष्टान्तको आधारमा अहिले पनि आफ्नो भाग सुनिश्चित नहुने बेलामा शेरबहादुर देउबा त्यो संवैधानिक समितिको बैठकमा उपस्थित नहुने यो स्वाभाविकै थियो, किनभने अभ्यास यही हो। र भागभन्डा गरेर आफू कसैले आफ्नो श्रीमती, कसैले आफ्नो सोल्टी, कसैले आफ्नो सम्धिलाई त्यहाँबाट पारित गराएर चाहिँ माफ गराउने यिनीहरूको यस्तो अभ्यास थियो। अब त्यो भएको हुनाले अब त्यो एउटा न्यूनतम व्यवधानलाई पनि खपिन सकेर एकलौटी गरेर निकायलाई दुरुपयोग गरेर आफ्ना चट्टाबट्टाहरूलाई मालामाल गराउने धृष्टताका लागि यिनीहरूले यो गरेको भन्ने कुरा त प्रश्नै छ। यो त कुनै डिबेटको विषय। दुर्भाग्यको कुरा के भयो, यिनीहरूले जुन राजनीतिक प्रणाली आफूले नै लडेर लिएर आए, 14 वर्ष जेल बसेछ, त्यसलाई अभ्यास गर्ने बेलामा यति कुरूप र के भने दुष्टतापूर्ण कार्यनीतिमा यिनीहरू आइपुगे, कार्यशैलीमा यिनीहरू आइपुगे। मान्छेलाई एउटा सानो स्वार्थले, एउटा पदको लागि, एउटा सङ्कीर्ण स्वार्थको लागि मान्छे कति तलसम्म आउँदो रहेछ भन्ने कुरा कुरूप दृष्टान्त मैले लेख्दा यो हो। अब मुलुक कोरोनामा फसिरहेको बेला, हाउस चलेको बेला सुतेर उङेर बस्ने, दुई क्लासको बच्चाले ठुलो वर्णमाला त्यहाँ पढेर सुनाउने, अनि जब हाउस चाहिँ छुट्छ, मुलुक कोरोनामा जान्छ, जनताहरू आहतमा हुन्छन्, अनि यस्तो किसिमको हरकत गर्ने भनेपछि त यो दुराशयपूर्ण छ, स्वार्थ केन्द्रित छ र प्रजातन्त्रको विरुद्धमा यो उद्धत भएको एउटा परिपुष्टि परिपूरणको रूपमा आएको छ भन्ने कुरा त व्याख्या गर्नु परेन नि। यति पनि नसहना रहेछन् यिनीहरू। एउटा शेरबहादुर जस्तो प्रतिपक्षको नेताबाट हुने प्रतिरोधलाई पनि छल्नको लागि राष्ट्रपति जस्तो सम्मानित संस्थालाई दुरुपयोग गरेर जनता कोरोनामा आहत भएको मौका पारेर यस्तो किसिमको दुष्कर्म गर्ने भनेको त मलाई लाग्छ यिनीहरूले अक्षम्य एउटा काम गरेका छन्। किनभने अध्यादेश यो होइन, अध्यादेशको अभिप्राय मुलुक सङ्कटमा परेको बेला हाउसमा लानु व्यवहारिक नहुने बाध्यात्मक अवस्थामा अपवादको लागि अध्यादेशीय अधिकारलाई प्रयोग गर्ने वेस्टमिनिस्टर सिस्टमको विगत हो। त्यही हो, संवैधानिक परिकल्पना पनि त्यही। तर यिनीहरूले त नाङ्गो ढङ्गले मुलुक अप्ठ्यारोमा परेको बेला त्यही अप्ठ्यारोको चाहिँ विपरीत यो अध्यादेश लिएर आइरहेका छन्। मलाई लाग्छ यो धेरै नै विवादित र आलोचित हुन्छ। यसले नेकपाको प्रसिद्धि र लोकप्रियतामा ठुलो ह्रास ल्याउँछ। अब हामीले त चित्रण मात्रै दिने हो, निर्णय गर्ने ठाउँमा उनीहरू छन्, यस्तो निर्णय गर्दै हिँड्छन्। त्यत्रो सचिवालय छ, त्यो सचिवालय त्यहाँ उपयुक्त हुँदैन भनिदिएको भए सचिवालयसँग प्रश्न किन कसरी यो अध्यादेश आइदिएको भए, किनभने त्यहाँ आफ्नो गुटका मान्छेहरू मन्त्री छन्, त्यहाँ कडा प्रतिरोध भइदिएको भए त्यति नै हुन्थेन नि। तर खालि त्यहाँ मौनता चुप बस्ने अनि प्रधानमन्त्रीको टाउकोमा हालिदिने कुरा सहजपूर्ण छ। मैले अघि पनि भने कुनै शक्तिले यिनीहरूलाई त्यहाँ धम्क्याएको छ, यिनीहरू बाध्य छन् यो गर्नको लागि। त्यो बाध्यात्मक अवस्था उपज हो यो। कुनै संविधान, कुनै नेपालको जनता, कुनै राष्ट्रपति, कुनै प्रधानमन्त्री, कुनै केपी ओलीको यो मैले लेख्दा विषय नै होइन, त्यहाँबाट निर्देशित भएर हुनसक्छ। यो पहिलो जुन एउटा दल फुटाउनेवाला त्यो स्वार्थबाट ल्याए, त्यसको क्रममा आफ्नो स्वार्थको लागि यो दोस्रो चाहिँ अध्यादेश हाले, त्यो हुने सम्भावना चाहिँ हुन सक्छ। तर नै यो अज्ञात छ, देश जनताको विपक्षमा छ। त्यति कुरा मात्रै हामी भन्न सक्छौँ, थप कुरा हामी अहिले भन्न सक्दैनौँ।
अब अहिले त यो अगाडि बढिसकेको छ। अब नेकपाकै अर्का शीर्ष नेता भीम रावलले यसलाई खारेजीको माग पनि गरेका छन्। अब यो खारेजीको प्रक्रिया चाहिँ अध्यादेशबाट जसरी आयो फेरि अर्को अध्यादेशबाट कुनै पनि अवस्थामा यो खारेज गर्न चाहिँ कतिको कठिन बन्छ डाक्टर साहब?
होइन, यो खारेज त्यसरी हुँदैन। 60 दिनभित्र हाउसले यसलाई यस भन्यो भने इन्डोर्स हुन्छ, नो भन्यो भने रिजेक्टेड पर्छ। भीम रावलले कसैले त्यसो मैले नै खारेज गरिदियो भन्ने भइगयो त हुँदैन। अहिलेको अवस्थामा भीम रावल पनि उस्तै हो। अब यसलाई खारिज गर्ने भन्ने कुरा 60 दिनभित्र कतिपय यस्तो सरकारले फिर्ता गरेका रेकर्डहरू पनि छन् नि विगत कालमा, त्यो विधिबाट त्यो नो भयो भने हुन सक्ने कुरा भयो, होइन भने यो अगाडि बढिसक्यो। प्रधानमन्त्री संवैधानिक निकाय हो, राष्ट्रपति संवैधानिक निकाय हो। अब यसको संवैधानिक उपचार चाहिँ के हो भने यो फर्केर हाउसमा आउँछ। 60 दिनभित्र हाउस पारित गर्नुपर्छ। पारित गरेन भने यो निष्क्रिय भएर जान्छ र यो अन्तर्गतका सबै निर्णयहरू निष्प्रयोजनशील भएर जान्छन्। पारित भयो भनेदेखि यो अन्तर्गतका सबै निर्णयहरू सदर हुन्छन् र यो संवैधानिक अङ्ग बन्छ।
हवस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँप्रति धेरै आभारी छु।
ल हवस् बाबु।